यो दुईटा नक्सामा चाहिँ एउटा कुरा चाहिँ मैले चाहिँ के डिफरेन्स पत्ता लगाएँ भनेर भन्दाखेरि जुन यो बाउन्ड्री लाइन छ नि, नेपालको जुन बाउन्ड्री लाइन छ नि, त्यसमा चाहिँ अलिकति डिफरेन्स चाहिँ पत्ता लगाएको हो। त आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु म यस कार्यक्रममा। सबैभन्दा पहिला च्यानलमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आज म एउटा इम्पोर्टेन्ट कुराको विषयमा फेरि तपाईहरु समक्ष भिडियो लिएर आएको छु। आशा गर्दछु कि यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने तपाईहरुलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहुनेछ है। म यहाँ छक्क परिरहेको छु, यहाँ आज दुई चारवटा कोइन मसँग फेरि पनि छ यहाँ हैन। यो कोइनको विषयमा कुरो गर्नुपर्दाखेरि अब के हो यार, यो यस्तो त हुनु नपर्ने जस्तो लाग्छ मलाई होइन। मैले चाहिँ खासमा यो भिडियोमा चाहिँ के भन्न खोजेँ भनेर भन्दाखेरि मैले यो दुईटा कोइनको बिचमा नेपालको जुन नक्सा छ नि, नेपालको नक्सा चाहिँ अलिकति डिफरेन्स पाएँ क्या है त। सबैभन्दा पहिला यो कोइनको विषयमा कुरो गर्न चाहन्छु म। यो कोइन नेपालको 1 रुपैयाँको कोइन हेर्न सक्नुहुन्छ, नेपालको 1 रुपैयाँको कोइन। र मसँग अर्को एउटा कोइन छ, यो पनि नेपालको 1 रुपैयाँको कोइन हो। तर यो दुईटा कोइनमा नितान्त नेपालको जुन नक्सा छ नि त्यो फरक छ है। मैले देखे अनुसार तपाईहरुले के देख्नुहुन्छ प्लिज ट्याली गरेर कमेन्ट बक्समा लेखिदिनु होला है। यो हेर्न सक्नुहुन्छ, खै फोकस, खै फोकस, खै यो हेर्न सक्नुहुन्छ है, यो नेपालको कोइन। अब यो कोइन छ, यो कोइनमा चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि तपाईको नेपालको चुच्चे नक्सा अङ्कितको कोइन छ जस्तो लाग्यो मलाई। चुच्चे नक्सा छ यसमा है। म तपाईहरुलाई अझ क्लियरली रूपमा देखाउन चाहन्छु। यो फोकस आज अलिकति के गरिरहेको छ हैन, तैपनि हेर्नुहोस् है, फोकस लिएसम्म म फोटोमा नै हालिदिउँला। अझ जुम गरेर हेर्नुहोस्, साइडमा हेर्नुहोस्, यसको चुच्चे नक्सा छ यहाँ। पहिला मैले के हो के हो यो के हो यो भनेर भन्ठाने थिएँ, तर खासमा यसो निहालेर हेर्दाखेरि यो चुच्चे नक्सा हो। यतापट्टिपट्टि जाउँ, यो कर्नरिङबाट अझ नजिक लान्छु म, यहाँ हेर्न सक्नुहुन्छ हैन, यसमा चुच्चे नक्सा छ। अब यो नक्सा हेरौँ, यो नेपालको नक्सामा यसमा चुच्चे नक्सा छैन, याद गर्नुहोस् है। हेर्नुहोस् है यो नक्सा कस्तो छ, यसमा चुच्चे नक्सा छैन। मैले यहाँ चार पाँचवटा कोइन छ मसँग होइन, एउटा चाहिँ यो चुच्चे नक्सा भएको कोइन रहेछ, अनि अरू एउटा अनि अरू नक्साहरू पनि छ जसमा तिनवटा मसँग चाहिँ तिनवटा हो कि तिनवटा चुच्चे, तिनवटा नर्मल नक्सा भएको छ र एउटा चुच्चे नक्सा भएको छ। मैले चाहिँ यो मेरो भ्रम हो कि अथवा के हो मलाई थाहा भएन होइन, तर यो चुच्चे नक्सामा चाहिँ अलिकति हाम्रो यो म्याप चाहिँ थोरै मैले यो अलिकति लाम्चो लाम्चो चाहिँ देखेँ, तर जुन यो हाम्रो पहिलाको नक्सा अनुसारको जुन थिकनेस हुन्छ नि होइन भनौँ न, त्यसमा चाहिँ मैले अलिकति त्यो कमै हो कि जस्तो पाएँ क्या। म अहिलेकोमा चाहिँ डिजिटलाइज गरेको जस्तो होइन, टक्क लगाएर त्यो डिजिटलमा त्यो नापे नक्सामा जाँदाखेरि अहिलेको डिजिटल नक्सा आएको जस्तो ट्याक्क लगाएर होइन। त यो नक्साको म हिजोदेखि नै हेरिरहेको छु कि यो नक्सा के हो त। यो नक्सामा यसो ट्याली गरेर हेर्दा यो नक्सामा डिफरेन्स चाहिँ छ जस्तो चाहिँ मलाई लागिरहेछ। तपाईहरुले यो भिडियो कमेन्ट गर्नुभन्दा पहिला चाहिँ यो 1 नम्बरको यो 1 रुपैयाँको जुन सिक्का छ यो एउटामा चुच्चे नक्सा सहितको छ अनि अर्कोकोमा नर्मल नक्सा छ पुरानोमा भनौँ न। त्यो हेरिसकेपछि मात्रै तपाईहरुले मलाई कमेन्ट गर्नुहोला। अर्को कुरा के भनेर भन्दाखेरि यो जुन यो पुरानो नक्सा छ होइन, यसमा यो पुरानो 1 नम्बरको सिक्कामा यसमा चाहिँ यो जुन यो बोर्डर लाइन छ नि यसको थिकनेस छ क्या, यसको थिकनेस लेखिया छ देखिया छ, तर यो जुन नयाँ चुच्चे नक्सामा छ यसमा बोर्डरको थिकनेस चाहिँ अलिकति कम छ क्या। अनि यसमा चाहिँ 7 प्रदेश पनि इन्क्लुड गरेको छ होइन।
खैर यो विषयमा कमेन्ट गर्ने जिम्मेवारी मैले तपाईँहरूलाई दिएँ, यो खासमा के हो त भनेर होइन। तर जुन यसको अरू सबै ठिक छ, माथिको नि रुपिज 1 छ, तल पनि 1 रुपैयाँ लेखा छ होइन। अनि यो कोइन दुइटै बराबरको पनि छ, मलाई लागे अनुसार स्केलमा पनि सायद उस्तै उस्तै होला होइन, केही खासै डिफ्रेन्स छ जस्तो लागेको छैन। तर अरू कुरा चाहिँ होइन, मैले यो जुन यो नेपालको पुरानो कोइन अनुसारको यो बोर्डर लाइनमा चाहिँ भित्री पनि अलिकति डिफ्रेन्स छ कि के? खैर भित्री अलिकति डिफ्रेन्स भए पनि नभए पनि होइन, अब यो त सायद अब राम्रो तरिकाले नामजाँच गर्ने साथीभाइहरूले यो कुरा स्पष्टसँग अझ गर्नुहुन्छ होला होइन। उहाँहरूले केलाउनु भयो भने चाहिँ उहाँहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ होला, हामी जस्तो नर्मल आँखाले चाहिँ यो कुरा पत्ता लगाउनु नसक्ला। तर ओभरअल्ली हेर्नु पर्दाखेरि यो दुईवटा नक्सामा चाहिँ एउटा कुरा चाहिँ मैले चाहिँ के डिफ्रेन्स पत्ता लगाएँ भनेर भन्दाखेरि जुन यो बाउन्ड्री लाइन छ नि नेपालको जुन बाउन्ड्री लाइन छ नि त्यसमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ पत्ता लगाएको हो। पुरानो नक्सामा बाउन्ड्री लाइन बोर्डर लाइनमा गजबको थिकनेस थियो है, अब नयाँमा चाहिँ त्यो थिकनेस छैन, नयाँमा एकदम पातलो छ। हेर्नुहोस् कतिसम्म देखियो होला होइन, हेर्नुहोस् यतापट्टिको चुच्चे नक्साको थिकनेस हो, अझ नजिक गएर हेर्न सक्नुहुन्छ, चुच्चे नक्साको यतापट्टिको थिकनेस हो। यो थिकनेस आयो तपाईँको पुरानो कोइनको थिकनेस। जुन यो बोर्डर लाइन चाहिँ अलिकति पातलो भएको कारणले गर्दाखेरि कहीँ कतै नेपालको नक्सा अलिकति घटेको हो कि जस्तो चाहिँ मलाई भ्रम पनि हुनसक्छ होइन। साथीभाइ हो, यो विषयमा तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले सबैभन्दा पहिला यो कमेन्ट गर्नुभन्दा अगाडि मलाई यो कमेन्ट गर्नुभन्दा अगाडि उ गर्नुहोला। डिफ्रेन्स त छ यार, यो बोर्डर लाइनले गर्दाखेरि पनि त फरक त पार्छ नि त होइन। किन भनेर भन्दाखेरि नेपालको नक्सा यसो गरेर बोर्डर लाइनमा त यहाँ त एमएममै किन नहोस् होइन, त्योभन्दा नि सानोमा हुँदाखेरि पनि त यहाँ धेरै जग्गा नेपालको जग्गाहरू फरक हुनसक्छ नि त होइन। तादिन दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मसँग यहाँ धेरै कोइन छ, यहाँ कोइनहरूमध्ये मैले चेक गरेको हो, एक चेक गरेको हो। चेक गर्दाखेरि चाहिँ हिजो यो कोइन टक्क लगाएर हेर्दाखेरि यसमा अलिकति यो चुच्चे नक्सा रहेछ, मैले नि यसो हेरेको थिइनँ, यसो हेरेँ ओहो चुच्चे नक्सा भएको कोइन पनि आएछ है भनेर यसो हेरेँ। अनि अर्को नक्सा पनि यसो रहेछ, यसो हेरेँ मैले ठ्याक्क लगाएर आँखा पुगिहालेर होइन। त्यहाँ यसो हेर्दाखेरि चाहिँ यो दुईवटा नक्सा बिचमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ केही न केही डिफ्रेन्स छ कि जस्तो चाहिँ मलाई लाग्यो कि। पहिला कुरा चाहिँ यो बोर्डरको थिकनेसको विषयमा चाहिँ कुरो गर्नु पर्दाखेरि यो बोर्डरको थिकनेस चाहिँ अलिकति घटेकै छ। यो बोर्डरको थिकनेस सायद त्यस्तो ठुलो इस्यु चाहिँ नहोला होइन, जति ओभरअल हुनुपर्ने ल्यान्डको स्पेस छ भने त भइहाल्यो होइन, तर यो बोर्डरको थिकनेसले चाहिँ अलिकति के किन घट्यो भन्ने जस्तो कुरो चाहिँ मलाई लाग्यो भन्दै यो भिडियो यहीँ टुङ्ग्याएँ। नमस्कार।